सूतजी स्वामी समक्ष शौनकादि ऋषिमुनिले प्रश्न गर्नुभयो, यी परिक्षित को थिए जसको कारणले आजसम्म हामी भागवत सुन्न पाउँदैछौँ? कसका छोरा थिए? के गल्ती गरे जीवनमा यिनले? यिनलाई किन श्राप लाग्यो? भागवतको कथासँग यिनको के सम्बन्ध छ? कृष्णसँग यिनको के सम्बन्ध छ? अब यो कथा हामीलाई श्रवण गराउनुहोस् भनेर गुरुदेव समक्ष, सूतजी स्वामी समक्ष शौनकादि ऋषिमुनिले प्रश्न गर्दा यहाँ सूतजी स्वामी बताउनुहुन्छ, परीक्षितोत्तरादर्शे जन्म कर्म विलापनम् संस्थां च पाण्डुपुत्राणां वक्ष्ये कृष्ण कथोदयम्। राजा परिक्षित को थिए, कसका छोरा थिए, कुन वंशका थिए, यिनले के गरे भन्ने कथाले हाम्रो जीवनमा खासै महत्त्व दिँदैन होला। तर जसको कथाबाट कृष्णको कथा, भगवानको कथा सुरु हुन्छ भने त्यो चाहिँ असली कथा हो। जसको कथाबाट त्यो कथा परमात्मासँग गएर जोडिन्छ भने त्यो असली कथा हो। नत्र भने हामी सबैका व्यथा, एकले अर्कालाई आफ्नो दुःख सुनाउँछौँ नि, मलाई आज यस्तो भयो, म फल्ना ठाउँ गएको थिएँ त्यहाँ त्यस्तो भयो, त्यो कथा होइन, त्यो के हो? व्यथा, दुःख। व्यथाले परमात्मा हामीदेखि टाढा जानुहुन्छ, कथाले परमात्मा हामीदेखि नजिक आउनुहुन्छ। ईश्वरलाई नजिकबाट चिन्नु छ भने, नजिकबाट जान्नु छ भने ईश्वरको कथा सुन्नु। सुन्नु के हो? पहिलो भक्ति। पहिलो भक्ति नै श्रवण भक्ति। श्रुति स्मृति भनेको छ। श्रुति भनेको वेद, सुनेर नै ज्ञान हुन्छ। र संसारमा केही कुरा सुन्नुपर्छ भने त्यो कथा सुन्नुपर्छ। कथा कसको हुन्छ भन्दा परमात्माको हुन्छ। र जसको कथाबाट परमात्माको कथा सुरु हुन्छ, कृष्ण कथा सुरु हुन्छ। वक्ष्ये कृष्ण कथोदयम, कृष्णको कथा उदय हुँदैछ। त्यही भएर हे शौनकादि ऋषिमुनिहरू, तपाईँहरूलाई म यहाँबाट अब कृष्ण कथा श्रवण गराउँछु। महाभारतको प्रसङ्ग श्रवण गराउनु भयो अलिकति हामी सबैले श्रवण गरेकै छौँ। कुन्तीलाई, पाण्डवलाई कौरवहरूले कति दुःख दिए, द्रौपदीले कति दुःख भोग्नु पर्यो। स्वयं भगवान श्रीकृष्ण दूत बनेर जानुभयो सम्झाउनको लागि, तर दुर्योधनले मानेन। धृतराष्ट्र जो आँखाको त अन्धा हुनुहुन्थ्यो नि, बुद्धिको पनि अन्धा हुनुभयो। जब व्यक्ति बुद्धिको अन्धा हुन्छ भने उसले के सही हो के गलत हो भन्ने कुरालाई बिर्सिन्छ, ऊ दुविधामा जान्छ, विभ्रम पैदा हुन्छ। संशयात्मिका बुद्धिद्वारा नै मनुष्यलाई शङ्का हुन्छ, सन्देह हुन्छ, यो ठिक हो कि त्यो ठिक हो, छुट्याउन सक्दैन। सत्सङ्ग र विवेक रूपी दुईटा नेत्र छन् हाम्रा, तर पनि जो तौलिनु पर्ने हो त्यो कुरालाई उसले ठम्याउन सक्दैन। धृतराष्ट्र आज त्यस्तै भएका छन्। एकातिर हेर्छन् सय भाइ छोरा, एकातिर हेर्छन् हस्तिनापुरको त्यो राज्यको मोह, कुर्सीको मोह, अर्कोतिर भाइका छोराहरू पाँचजना। आफ्नो छोरा दुर्योधनले जे भन्छ त्यही ठिक लाग्छ, भलै उसले गल्ती भनेको होस्। राधे राधे। यो हो पुत्र मोह, यो हो आसक्ति। जब व्यक्ति आसक्तिमा फस्छ भने कसैले सही गर्दैछ कि गलत गर्दैछ, तर आफन्तले आफ्नाले जे गर्दैछन् त्यही ठिक लाग्छ। आज बुद्धिका पनि अन्धा भए। धृतराष्ट्र बडा ज्ञानी थिए, विद्वान थिए। समय बित्दै गयो, पाण्डवहरूले दुःख भोग्दै गए। भगवान स्वयं सम्झाउन आउनुभयो दूत बनेर। दुर्योधनले आज्ञा गरे, युद्ध बिना एक सुईको टुप्पो बराबरको जमिन पनि म भाइलाई दिन्न, दाजुभाइलाई दिन्न। महाभारत जस्तो युद्ध भयो। एउटी नारीको कारणले गर्दा, एउटा बोलीको कारणले गर्दा र एउटा सम्पत्तिको मोहको कारणले गर्दा, यो तीन कारणले गर्दा महाभारतको युद्ध भयो। एकचोटि भन्नु राधे राधे। द्रौपदीले एक दिन भनिदिनु भयो कि अन्धाको पुत्र अन्धै हुँदो रहेछ। हेर न, मय दानव विश्वकर्माले बनाएको जो भवन थियो त्यो भवनमा दुर्योधन गए, यज्ञको समयमा दुर्योधनले जलमा स्थल देख्छ, जलमा पानीमा जमिन देख्छ, जमिनमा पानी देख्छ। जहाँ पानी छ त्यहाँ चाहिँ लगाएको लुगा उचाल्दैन, जहाँ पानी छैन त्यहाँ चाहिँ आफूले लगाएको लुगा माथि माथि उचाल्छ। द्रौपदीले देख्नुभयो, हाँस्नुभयो, हाँस्दै भन्नुभयो अन्धाको पुत्र अन्धै रहेछ। यति भनेको थियो, महाभारत युद्ध भयो। त्यसले गर्दाखेरि बोलीको संयमता त अन्तमा गएर अब पाण्डवहरूले बडा दुःख भोग्नु पर्यो। कुन्तीले भगवानको स्तुति गर्नुभएको छ, वन्दना गर्नुभएको छ, हे गोविन्द हे गोपाल, जब जब मेरा जीवनमा दुःखका पहाडहरू आए तब तब तपाईँले आएर मेरो रक्षा गर्नुभयो। त्यस कारणले गर्दा दुःख पाउँदै गर्दा मैले जति शान्ति र सन्तुष्टिको अनुभूति लिएँ, सुखमा त्यो आनन्द छैन, मलाई सुख चाहिँदैन। मलाई तपाईँ वरदान दिन चाहनुहुन्छ भने सधैँभरि दुःखको वरदान दिनुहोस् भन्नुभएछ कुन्तीले। त्यो सुख के काम जुन सुखले हामी परमात्मालाई बिर्सिन्छौँ। अलिकति सुख भयो भने मान्छेले भगवान्लाई बिर्सिहाल्छ नि, मैले गरेको नि, मेरो छोराले गरेको। अहिले छोरा कहाँ छ? अस्ट्रेलिया, अमेरिका, जापान, कमाएको कमाइ छ, पठाएको पठाइ छ, अब त दुःख सकियो, किन मान्नु भगवान्? राधे राधे। तर भगवान् भन्नुहुन्छ दुःखमा पनि मलाई याद गर, तिमीले भोगेको सुखमा पनि मलाई याद गर, त्यो सुख मेरो प्रसाद सम्झ। त्यस्तो भयो भने तिम्रो जीवन महान बन्छ, सादा जीवन उच्च विचार, दुःखमा तिमी आतिदैनौ, सुखमा तिमी मातिदैनौ, भगवान भन्नुहुन्छ। कुन्तीले आज बडा वरदान माग्नुभयो, सबै छक्क परे त्यो सभामा। विपद सन्तु न शश्वत् तत्र तत्र जगद्गुरु भवतो दर्शनं यस्यात पुनर्भव दर्शनम्। भगवान हाँस्नुभयो, अरे कुन्ती माता, अरे फुपू दिदी। अब कुन्ती र भगवानको सम्बन्ध के छ भन्दा दिदी भाइको सम्बन्ध, मामाका छोरा यी फुपू हुन् कुन्ती। यो कस्तो वरदान मागेको? भगवानले भन्नुभयो, कुन्तीले भन्नुहुन्छ मलाई अरू चाहिँदैन, जब जब मेरा जीवनमा दुःखका पहाडहरू आए तपाईँले आएर मेरो रक्षा गर्नुभयो, मेरो परिवारको रक्षा गर्नुभयो, त्यस्तो सुख किन चाहियो? खोइ दुर्योधनले सुख पाएर तपाईँको साथलाई पाएन नि। भगवानले तथास्तु भन्नुभयो, वरदान दिनुभयो। अन्तमा सबैले भगवानसँग वरदान मागे। भीमसेनले भन्नुभएछ मेरो अलिकति शरीर ठुलो छ, मोटो छु म, धेरै खान्छु, खाँदा खेल्दा उठ्दा बस्दा हे कृष्ण तिमीलाई भुल्न नपाऊँ, शरीर स्वस्थ होस्, अरू मलाई केही चाहिँदैन भनेछन् नि। कसले? भीमसेनले। हुन पनि हो नि होइन भक्तजन, शरीर स्वस्थ भयो, आफूले चाहेका कुराहरू लगभग पुरा हुँदै गयो भने अरू के नै चाहिन्छ। खाना मजाले सकियो अरे, खाना मजाले सकेपछि काम पनि मजाले गर्न सकिन्छ होला। भीमले त्यही माग्नुभयो। अर्जुनले भन्नुभयो तपाईँ र मेरो बिचको जुन चाहिँ यो मित्र भावना छ, मित्रको सम्बन्ध छ, यो कहिल्यै नछुटोस्। टुटेन प्रीत तिहारी कृष्ण, टुटेन प्रीत तिहारी, हे कृष्ण यो तपाईँ र मेरो जुन मित्रको सम्बन्ध छ यो नटुटोस्, जन्म जन्मान्तर रहोस्। द्रौपदीको अर्को नाम हो कृष्णा। कृष्णलाई कृष्ण भनिन्छ, द्रौपदीलाई कृष्णा भनिन्छ। त्यही भएर यहाँ द्रौपदी र कृष्णको पनि बिचमा साथीवत मित्रवत सम्बन्ध छ। द्रौपदीले भन्नुभयो मेरा पतिले जे वरदान माग्नुभयो म त्यसमै सहमत छु, तपाईँ हाम्रो साथी हुनुहुन्छ। स एवं खेलति खादति इति सखा, जो सँगै बस्छ, सँगै खान्छ, सँगै उठ्छ, सँगै सुत्छ, सँगै सुख पनि भोग्छ, सँगै दुःख पनि भोग्छ, त्यो हो सखा, त्यो हो साथी। त्यही भएर यो शरीरको सबैभन्दा नजिकको साथी को त भनेर भन्दा ईश्वर भगवान, जो सँगै छ। हाम्रा सबै खाले सुख दुःखमा ईश्वर हामीसँगै हुनुहुन्छ। त्यो त हामीले कम्तीमा मन्दिर जाउँ न हौ भगवानको दर्शन गर्न, अलिकति दुःख चढाएर आउँ भनेर मन्दिर जान्छौँ हामी। अनि आफ्नो जे जे छ दुःख लागेको मनमा सबै कोही कोही आँखा बन्द गरेर बसेर चाहिँ अनि राधे राधे फलाक्न थाल्नुहुन्छ। एकचोटि भन्नु न राधे राधे। संसारीहरूलाई सुनायो भने ठिकै पर भन्छ, एकछिन चाहिँ हो हो भन्छ, चुप चुप भन्छ, बिचरा भन्छ, अलिक परतिर गएपछि ठिकै परो भन्छ। त्यही भएर आफ्नो दुःख कसलाई सुनाउनु? भगवान्लाई सुनाउनु। मन्दिर जाँदा के गर्छौँ हामी? भएभरको दुःख भगवान्लाई सुनाउँछौँ। त्यति गर्दा अलिकति आफूलाई हल्का भए जस्तो लाग्छ अनि भन्छौँ कि बडा आनन्द आयो। यद्यपि त्यो भगवानको सबैभन्दा नजिकको मित्र साथी भनेको यही शरीर हो। भगवान यहीँ भित्र हुनुहुन्छ, यहीँ भित्र हुनुहुन्छ। तर त्यो भावनामा हामी डुब्न सक्दैनौँ, पस्न सक्दैनौँ। भएको यति मात्रै हो। त्यो मन्दिरभित्र नराम्रो कर्म हुँदैन, दुष्कर्महरू हुँदैन, दुष्भावनाहरू लिएर गएका छन् भने पनि मनुष्यले भनिसके छोड्छन्। त्यहाँभित्र पसिसकेपछि पाप सोच्नु हुँदैन है, नराम्रो कसैप्रति सोच्नु हुँदैन भन्ने भावना बोकेर जान्छौँ र त्यहाँभित्र जाने बित्तिकै त्यत्तिकै आनन्द आइहाल्छ। त्यही भएर मन्दिर भन्छौँ हामी। मन्दिर किन जाने त भनेर भन्दा बेला बेला यी हाम्रा शरीरका इन्द्रियहरूलाई, मनलाई, बुद्धिलाई चार्ज गर्नको लागि। मोबाइल चार्ज गर्दा चार्ज ब्याट्री सक्यो भने फेरि लाउनु पर्यो नि, टुप्पिन होइन। राधे राधे। त मन्दिर किन जाने त भन्दा यो हाम्रो मानसिकतालाई एउटा जगाउनुको लागि, बुद्धिलाई जगाउनुको लागि, इन्द्रियलाई तन्दुरुस्त बनाउनुको लागि, आफूले भोगेका सुख दुःख ती क्षणहरूलाई परमात्मासँग एकछिन भए पनि गाँच्नको लागि, सुनाउनको लागि, आफ्नो वेदना प्रकट गर्नको लागि हामी मन्दिर जान्छौँ। अलिकति भए पनि त्यहाँ हामीले वेदना प्रकट गरिसके पछाडि लाग्छ मैले सबै कुरा भगवान्लाई सुनाएँ, अलिकति हल्का भयो, खाली भयो भित्र। राधे राधे त्यति नै हो, हो कि होइन भन्नु त? तर असली मन्दिर यो शरीर नै हो, आफ्नै शरीर, जहाँ परमात्मा सबैभन्दा नजिक बस्नुभएको छ। आज कुन्तीले वन्दना गर्नुभयो भगवानको। युधिष्ठिर धर्मराज हुनुहुन्थ्यो, यिनले भने धर्ममा जे छ मैले कहिले धर्म छोड्नु नपरोस्, यति नै भन्नुभयो। नकुल सहदेवलाई पनि वरदान दिनुभयो, बहिनी सुभद्रालाई वरदान दिनुभयो। भगवान अब द्वारिका जान चाहनुहुन्छ। महाभारतको युद्धको मैदानमा एकजना अत्यन्तै महापात्र जो हुनुहुन्छ महाराज भीष्म पितामह, आज अर्जुनका बाणको शय्यामा शयन गर्नुभएको छ। उत्तरायण पर्खिँदै हुनुहुन्छ, आफ्नो मृत्युको प्रतीक्षामा हुनुहुन्थ्यो। भगवान श्रीकृष्णले सम्पूर्ण पाण्डवहरूलाई लिएर जानुभयो त्यहाँ र भन्नुभयो, हे महाराज पितामह, यी तपाईँका सन्ततिहरू हुन्, पाण्डवहरू यो देशका राजा भएका छन्, यिनीहरूलाई ज्ञान दिनु पर्यो। राजधर्मको बारेमा, स्त्री धर्मको बारेमा, भगवत धर्मको बारेमा, दान धर्मको बारेमा, मोक्ष धर्मको बारेमा अलग अलग यिनीहरूलाई ज्ञान दिनुहोस्। यी राजा त भए, शासक त बने, पदलाई प्राप्त गरे, तर त्यो पद अनुसारको विवेक छैन भने त्यो पदको काम लाग्दैन अरे। महाराज पितामहले आज सम्पूर्ण पाण्डवलाई ज्ञान दिँदै हुनुहुन्छ। दान धर्मान राजधर्मान मोक्ष धर्मान विवागस स्त्री धर्मान भगवत धर्मान समासव्य संयोगतः। सबैभन्दा पहिले राजधर्मको बारेमा ज्ञान दिनुभयो। हेर, तिमीहरू यो देशको चक्रवर्ती राजा भयो, अब कहिल्यै पनि प्रजाबाट प्राप्त भएको राजस्वलाई, करलाई मैले पाइहालेँ नै भनेर कहिले पनि दुरुपयोग नगर्नु। जसले प्रजाबाट प्राप्त भएको राजस्वलाई ग्रहण गर्दछ, आफूले मात्रै त्यसलाई भोग गर्दछ भने उसले त्यो सम्पत्ति खाएको मानिँदैन, उसले त्यो प्रजाको पापलाई नै खाएको हुन्छ। शीघ्रम विनश्यति, छिट्टै विनाश भएर जान्छ। अर्काको धनले कहिलेकाहीँ पोल्छ। राधे राधे। एकचोटि मजाले भन्नु न हौ, राधे राधे। स्त्री धर्मको बारेमा चर्चा गर्नुभयो। संसारमा कुनै पनि नारी रोएको नहेर्नु, कुनै पनि नारीले दुःख पाएको पनि नहेर्नु। जुन घरमा, जुन गाउँमा, जुन समाजमा र जुन राष्ट्रमा नारी सम्मानित हुन्छन् भने त्यहाँ सम्पूर्ण देवी देवताको वास हुन्छ। हेर, महाराज युधिष्ठिर पितामहले ज्ञान दिँदै हुनुहुन्छ, नारीको जहिले पनि सम्मान गर्नु। आज त्यो सभामा पितामहले यो दिव्य ज्ञान दिँदै हुनुहुन्थ्यो। त्यो सभामा सबैभन्दा अगाडि द्रौपदी बस्नुभएको छ।
द्रौपदी खिल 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 गर्दै हाँस्नुभयो अरे। एउटै घरकी कुलवती नारी, हजुरबुबाहरू गाउँका वरिष्ठ महान व्यक्तिहरूसँग सरसल्लाह गर्दै हुनुहुन्छ, बैठक गर्दै हुनुहुन्छ, एउटै नारी गएर सभाको बिचमा गएर हाँस्छिन् भने केही न केही अर्थ छ नि, त्यत्तिकै हाँसेको होइन होला। पितामहले सोध्नुभयो, अरे देवी तिमी किन हाँस्यौ? द्रौपदी भन्नुहुन्छ, अरे पितामह आज तपाईँलाई यो ज्ञान कहाँबाट आयो? हिजो त्यो दुर्योधनको सभामा शकुनीले, दुशासनले, यतिखेर म अलिकति रजस्वला धर्ममा थिएँ, 3 दिन मात्रै भएको थियो। दुष्ट दुशासनले शकुनीले मेरो साडी खोज्दै गर्दा, मेरो साडी तान्दै गर्दा तपाईँको यो ज्ञान कहाँ गएको थियो? आज ज्ञान दिँदै हुनुहुन्छ नारी धर्मको बारेमा, आज ज्ञान दिँदै हुनुहुन्छ स्त्री चर्चा गर्दै हुनुहुन्छ स्त्री धर्मको बारेमा, त्यतिखेर त्यो तपाईँको ज्ञान कहाँ गएको थियो भनेर कसले प्रश्न गर्नुभयो? द्रौपदीले। एकचोटि भन्नु त राधे राधे। भक्तजन कथा 2 बजी सकिन्छ हौ। राम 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 आएर टुसुक्क बसेर फेरि हिँडिहाल्ने। म चाहिँ विचार गर्दै हुन्छु आज भक्तजन पछाडिबाट बस्न थाल्नुभयो, अगाडिसम्म भरिनुहुन्छ होला भनेर, तर टुसुक्क बसेर गइहाल्नु हुँदो रहेछ। अब त्यो पनि आफ्नै धर्म नियम होला। राधे राधे, म केही भन्दिनँ, तर त्यस्तो छ भने फेरि आइहाल्नु होला है त, केही समय पछाडि आफ्नो काम सकेर आइहाल्नु होला। बडा सुन्दर कथाको प्रसङ्ग छ यहाँ। आजको जीवनमा कहिले पनि नरुनु भएको पितामह रुनु भएछ, भीष्म पितामह रुनुभयो। अरे देवी, तिमीले सही ठाउँमा सही प्रश्न गर्यौ। प्रश्न गर्नुपर्छ, समाजलाई पनि गर्नुपर्छ, व्यक्तिलाई पनि गर्नुपर्छ, नजानेको कुरा गुरुहरूलाई पनि गर्नुपर्छ, सोध्नुपर्छ। प्रश्नबाट के हुन्छ? समाधान हुन्छ। जस्तो सुकै प्रश्नको पनि समाधान पक्कै पनि छ। तिमीले सही प्रश्न गर्यौ। त्यतिखेर मेरो बुद्धि कहाँ गएको थियो भन्यौ तिमीले? त्यतिखेर मेरो बुद्धि कहाँ गएको थियो? त्यतिखेर मैले दुर्योधनको दूषित अन्न खाएको थिएँ, जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। त्यतिखेर म दुर्योधनको दरबारमा नोकरी गर्थेँ नि त, उसको चाकरी गर्थेँ, उसको नुन खाएको थिएँ। के हो धर्म, के हो पाप, मलाई सबै थाहा हुँदा हुँदै पनि मुखबाट आवाज आएन। तर आज दुर्योधनको दूषित अन्न खाएर उत्पन्न भएको मेरो शरीरको रक्तकण खुन सबै अब बगेर गइसकेको छ। अर्जुनले हानेको बाणको कारणले गर्दा बाणको शैयामा सुतेको छु, तर पनि होस गुमाएको छुइनँ। त्यसले गर्दा हे देवी द्रौपदी क्षमा गर भनेर आज पितामहले पनि द्रौपदीसँग क्षमा माग्नुभयो। भगवत धर्मको बारेमा चर्चा गर्नुभयो, दान धर्मको बारेमा चर्चा गर्नुभयो। जीवनमा कमाएको 10 अंश, दिनमा 100 रुपियाँ कमाइन्छ भने 10 रुपियाँ चाहिँ के को लागि भन्दा धर्म कर्मको लागि खर्च गर्नु। दिनमा 1000 रुपियाँ कमाइन्छ भने 100 रुपियाँ हुन्छ दशांश भनेको, त्यो के को लागि भन्दा धर्म कर्मको लागि खर्च गर्नु। दशांशको बारेमा पनि चर्चा गर्नु। उत्तरायणको समय प्रारम्भ भयो। भीष्म पितामहले भगवानको बडा सुन्दर स्तुति गर्दै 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 आफ्नो देहलाई अवसान गर्नुहुन्छ। भीष्म पितामहको बडा सुन्दर स्तुति गर्नुभएको छ। थोत्रो पाटी उज्यालो, मलिन तृणकुटी कन्दरा झन उज्यालो, भिक्षाधारी उज्यालो, अझ घन मनको साग सिस्नो उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो, वरपर घुम्दा जीर्ण कन्था उज्यालो, तृष्णाको तुच्छ जालो, मन बिचन रै जो मिलो सो उज्यालो। मनमा तृष्णाको तुच्छ जालो छैन भने, मनमा ईर्ष्या छैन भने, मनमा अरूप्रति घृणा छैन भने, जहाँ गए पनि जोसँग भेटे पनि मनभित्र अपो दीपो भव, भगवान बुद्ध भन्नुहुन्छ, आफूभित्रै प्रकाशित हौ। राधे राधे। त्यो प्रकाश अनन्त अनन्त प्रकाश त हामीभित्रै छ नि त, आत्मा रूपले, जसलाई स्वस्य राजते विराजते प्रकाशते ती स्वराट भनेको छ। स्वयं प्रकाशित तत्त्व, आत्मतत्त्व। यदि मनमा कुनै पनि तृष्णा छैन, ईर्ष्या छैन, अहङ्कार छैन भने जो मिलो सो उज्यालो। त्यही भएर मनुष्य साराग्राही बन्नु अरे जहाँसुकै जसलाई भेटे पनि जस्तो परिस्थिति भोगे पनि दुःख पर्दा नआत्तिनु, सुख पर्दा नमात्तिनु। थोत्रो पाटी उज्यालो, सानो घर छ आफ्नो, कुटी सानो बनाएको छ, तर फल्नाले चाहिँ किन पानतले बनायो हँ, यसलाई लडाउन पाए हुन्थ्यो भन्ने खालको कालो छैन भने सानो घरमा पनि मिठै निन्द्रा आउँछ। भन्नुहोस् न एकचोटि राधे राधे। हो कि होइन भक्तजन? कन्दर माइजू पनि आउँदो रहेछ, हिजो हामीले देख्यौँ नि, हिजो त्यहाँ पनि निस्क्यौँ हो। हिजो कहाँ जानुभएको थियो पनि, पूर्णिमा माइजूमा पनि पस्यौँ, दैलो लगाएको थियो, पानी पिउनु पर्यो भनेर। पोहोरतिर आएर यसो हेरेको कन्दरा कुञ्ज अलिक ठुलो भयो कि भनेको त्यत्रै रहेछ। तर पनि भित्र पसेपछि कति आनन्द आउँछ यदि मनमा कुनै पनि कालो छैन भने। राधे राधे। यताउतिका भक्तजन ओहो बडा आनन्दका हुनुहुन्छ, सानो सानो घर भए पनि मनमा कुनै कालो छैन, ईर्ष्या छैन, रागद्वेष छैन भने आफ्नो घर दरबार हुन्छ, महल हुन्छ। थोत्रो पाटी उज्यालो मलिन तृणकुटी, सानो कुटी भए पनि आफ्नो लागि त्यो महल हो, महल मान्नुपर्छ। जे जस्तै बिहान बेलुका जो जुड्छ, पाकेर आएको अन्नलाई कहिले दोष नदिने, पाक्य दोषम नदियते। अन्न पाकेर आफ्नो अगाडि कसैले पस्किनुहुन्छ भने ती अन्नपूर्ण हुन्, जहिले सम्मान गर्ने, प्रसाद सम्झेर भोजन गर्ने, मन जहिले पनि प्रसन्न हुन्छ। साग सिस्नु उज्यालो, मनमा प्रसन्नता लिएर खाएको साग सिस्नु भए पनि मन खुसी नै हुन्छ। हुन्छ कि हुँदैन भक्तजन? यतातिर भक्तजन हिजो कलश यात्रामा जाँदा कोही कोही भक्त सिस्नु पनि टिप्दै हुनुहुन्छ। किन टिपेको भनेको दाल खानलाई अरे राधे राधे। त्यतिकै छुँदा त त्यसले पोल्छ, दाल खाँदा पोल्दैन, तातो खायो भने पोल्छ होला, तर त्यो औषधि हो है, जडीबुटी औषधि हो, मिठो हुन्छ, मिठो मानेर खाँदा। साग सिस्नु उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो। वास्तविक निन्द्रा लागेको छ भने यसो यहीँ ढल्किँदा पनि निन्द्रा आइहाल्छ, तर भित्रबाट निन्द्रा आएको छैन भने नि त्यो आफूले लाख रुपियाँमा किनेको पलङ एसी लाएको छ, बडा कमलो कमलो नरम नरम ब्ल्याङ्केट सिरक ओढ्दा पनि निन्द्रा आउँदैन। वास्तविक निन्द्रा आएको छैन भने आउँदैन। तृष्णाको तुच्छ जालो यदि मनभित्र छैन भने हामी जहाँ जान्छौँ प्रसन्न हुन सिकिहाल्छौँ। प्रसन्नता के हो? खुसी के हो? प्रसादस्तु प्रसन्नता। वेदले भन्छ प्रसन्न हुनु नै ईश्वरको आशीर्वाद हो, पितृको आशीर्वाद हो, भगवानको कृपा हो। प्रसन्नता संसारमा सबै व्यक्ति प्रसन्न हुँदैनन्, सबै व्यक्ति खुसी हुँदैनन्। संसारमा यस्ता धेरै व्यक्ति छन् जसलाई ज्ञानी हुने इच्छा छ, साधु बन्ने इच्छा छ, सन्यासी बन्ने इच्छा छ। हजुरहरूलाई पनि कतिलाई इच्छा होला। ती प्रतिमा सानी सानी नानी छन्, अहिले पोखरामा कथा गर्दैछिन्, त्यस्तै कथा गर्न पाए हुन्थ्यो। राधे राधे। इच्छा छ कि छैन? कृष्ण गुरु सधैँभरि आउनुहुन्छ हाम्रो गाउँमा, वर्षै पछि आउनुहुन्छ। सानो यसो पाठ पूजामा पनि आएकै देख्छौँ। यसपालि त राम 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 जग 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 परेको ब्यासमा राखेछन्। हेर न कृष्ण गुरु कति ठुला भएका। राधे राधे। हामी पनि यसो त्यहाँ ब्यासमा बसेर कथा गर्न पाए हुन्थ्यो। लाग्छ कि लाग्दैन? लाग्छ नि, तर लागेका सबै कुरा सबैका पुरा हुँदैनन्। अहिले हजुरहरूले मलाई पनि हल्का व्यासासनमा राखेर सम्मान गरिराख्नु भएको छ। मलाई पनि मिरिकमा आएर 15 तलाको घर बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ, तर लागेर मात्र हुन्छ हुँदैन। त्यसले गर्दा हरेक ठाउँमा प्रसन्नता, प्रसन्नता खुसी के हो? भगवानको आशीर्वाद। ध्यान दिनु है त, खुसी हुने प्रयत्न गर्ने, हाँसेर बाँचौँ, हँसाएर बाँचौँ। सत्सङ्ग सुनेपछि यो ज्ञान गङ्गामा अवगाहन गरेपछि सत्सङ्ग श्रवण गरिसके पछाडि हाम्रो जीवन कस्तो हुनुपर्छ? हाँसौँ हाँसौँ भो मलाई, नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई, नाचौँ नाचौँ भो, फेरि एउटा नयाँ जीवन बाँचौँ बाँचौँ भो। एकचोटि भनौँ न राधे राधे। त्यो खालको उत्साह आउनुपर्छ, त्यो खालको जोस जाँगर पनि आउनुपर्छ। यो जीवन बार बार प्राप्त हुँदैन।
पितामहलाई दर्शन दिनुभयो। पितामहले बडा सुन्दर स्तुति गर्नुभयो भगवान श्रीकृष्णको। भगवान श्रीकृष्ण पिता भएर द्वारिका जानुहुन्छ, अर्जुनलाई साथमा लिएर जान खोज्नुहुन्थ्यो, अहिले एक्लै जानुभयो, फर्केर बिचमा फेरि आउनुभयो। यतापट्टि महाराज उत्तराको गर्भबाट एउटा बालकको जन्म भयो, जुन बालकको नाम छ महाराज परिक्षित। अघि भगवान श्रीकृष्णले उत्तराको गर्भमा प्रविष्ट भएर यो बालकको रक्षा गर्नुभएको कारणले गर्दा यी बालकको नाम छ देवरात। तर जन्म लिने बित्तिकै सबैको परीक्षा गरेको कारणले गर्दा यिनको नाम रह्यो परिक्षित। परिक्षित बढ्दै गए, पूर्णिमाको चन्द्रमा जस्तै जब यी बालक बढ्दै गए, एक दिन सन्त महापुरुष आउनुभएछ। महाराज युधिष्ठिरले आफ्ना नाति यी परिक्षित जो छन् भाग्यरेखा यसो देखाएछन्, हस्तरेखा देखाए, के कस्तो भाग्य लिएर आएको छ यसो हेरिदिनुहोस् न ऋषिमुनि भनेर भन्दा सन्त महापुरुषले बताउनुभयो, यी बालक महाराज शिवीको समान, बलिको समान दानवीर हुनेछन्, दानी हुनेछन्, समुद्रको समान दुस्तर हुनेछन्, पहाडको समान अचल अटल हुनेछन्, भगवान विष्णुको समान, भगवान शिवको समान चराचर जगतको पालन गर्नेछन्। सबै कुरा राम्रो भन्नुभयो, तर एउटा कुरा के भन्नुभयो त भन्दा अकालमै कुनै सर्पले डसेर यिनको मृत्यु हुनेछ, अकाल मृत्यु हुनेछ। सुन्ने बित्तिकै युधिष्ठिर चिन्तित हुनुभयो, पाण्डवहरू चिन्तित भए, कुनै उपाय छ होला भन्दा चिन्ता नलिनु। जब आफूलाई श्राप लागेको यिनले सुन्नेछन् त्यतिखेर सन्तको शरणमा जानेछन्, भक्तिको शरणमा जानेछन्, भागवतको शरणमा जानेछन् र यिनले आफ्नो आत्माको कल्याण आफै गर्नेछन्, मोक्ष तत्त्वलाई प्राप्त गर्नेछन् भनेर ऋषिमुनिले आशीर्वाद पनि दिनुभयो, भविष्यवाणी गर्नुभयो। समय बित्दै गयो, भगवान श्रीकृष्ण द्वारिका जानुभएको छ। यतापट्टि सम्पूर्ण अब पाण्डवहरू स्वर्गारोहण आदिको प्रसङ्ग छ। एक दिन महाराज परिक्षितलाई राज्य दिएर महाराज युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, द्रौपदी, कुन्तीको साथमा कुन्तीले त भगवान स्वधाम जानुभयो भनेर सुन्ने बित्तिकै प्राण त्याग गरिहाल्नुभयो। पञ्च पाण्डव जब स्वर्गारोहण जानुहुन्छ, महाराज परिक्षित यो देशको चक्रवर्ती सम्राट हुनुहुन्छ। एक दिन के देख्नु भएछ भन्दा आफ्नो राज्यमा कुनै एउटा कालो कालो जो पुरुष छ, यो साक्षात् कली थियो। एउटै मात्रै चरणले उभिएको धर्मराज जो वृषभ छ, साँडे गोरु छ, भएको एउटा चरणलाई पनि भाँच्न खोज्दैछ, कुट्दैछ, मार्दैछ। परिक्षितले देख्नुभयो, प्रश्न गर्नुभयो, अरे दुष्ट, त को होस्, मेरो राज्यमा के गर्दैछस्? यसले आफ्नो परिचय दिन्छ, मेरो नाम हो कली। हे दुष्ट कली, जबसम्म महाराज धर्मात्मा युधिष्ठिरको राज्य छ तबसम्म तेरो यहाँ कुनै पनि स्थान छैन, गइहाल मेरो राज्यबाट। कलीले भने, हे राजन, जहाँबाट सूर्य उदाउँछन् अनि जहाँ गएर अस्ताउँछन् सबै तपाईँको राज्य छ, म कहाँ जाउँ? दुई चारवटा ठाउँ दिनुहोस् न, म त्यहाँ बस्छु भनेर कलीले मागेछ नि, बस्ने ठाउँ कलीले मागेछ। राजा युधिष्ठिरले भन्नुभयो, त्यसो भए जाऊ गएर, कहाँ कहाँ तिमी बस्नेछौ त भनेर भन्दा द्यूतं पानं स्त्रियं सुन यत्र धर्म चतुर्विध पुनश्च याचमानाय जातरूपात अदात प्रभु। चारवटा ठाउँ दिनुभएछ महाराज परिक्षितले कलीलाई बस्नको लागि। चारवटा ठाउँ कहाँ दिनुभयो? पहिलो ठाउँ जहाँ जुवा तास खेलिन्छ, जाऊ त्यहाँ गएर बस। जुवा तास खेल्ने ठाउँमा विशेष गरेर कलीको बास हुन्छ। बुबा दाजुभाइ राधे राधे। होइन, उता के ध्यान दिनुभएको, यता यता कथामा ध्यान दिनु न। राम राम राम। बाहिर माइलो पनि आएछ, साइलो पनि आएछ, एकछिन भए पनि भ्याएर भनेर बाबाहरू पनि उतै हेर्दै हुनुहुन्छ हौ। आमाहरू जे होस् ज्ञानी भएर कथा सुन्दै हुनुहुन्छ। आफूसँगै आएको, आफूसँगै बसेको साथीलाई एकछिन बस्न 2 बजीसम्म मात्रै भन्दैको भए त झन् धेरै पुण्य हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तर बसेको साथीलाई कथा पठाउनुहुन्छ पठाउनुहुन्छ, तर पनि ठिकै छ। अब आज त हामीले सूचना पाएका थियौँ गुरुजी आज दोस्रो दिन चाहिँ खासै भक्त हुँदैनन् है, तर पनि चिन्ता नगरी कथा गर्नु भनेकोले गर्दा मलाई कुनै चिन्तै छैन। भोलि भागवत भगवानको खेल्नुहुन्न जुवा तास, जुवा तास भएको ठाउँमा कलिको बास हुन्छ। दोस्रो स्थान दिनुभयो पानम, जसले मदिरा पान गरेर नराम्रो नराम्रो कुरा खानपान गरेर अर्कालाई दुःख दिन्छन् भने त्यहाँ गएर तिम्रो बास हुनेछ। तेस्रो ठाउँ दिनुभयो स्त्रीयम, नारीहरू आमाहरू जसले आफ्नो धर्मलाई छोडेर धेरै स्वतन्त्र भएर आफ्नो शरीरलाई पनि बेचेर आफ्नो यौवनतालाई बेचेर धन सम्पत्ति कमाउँछन् भने त्यहाँ पनि कलिको बास हुनेछ। राधे राधे। जहाँबाट कलह सुरु हुन्छ त्यो कली। र चौथो ठाउँ दिनुभयो जहाँ प्राणीको हत्या हुन्छ त्यहाँ पनि तिम्रो बास हुनेछ। चारैवटा ठाउँलाई कलिलाई मन परेनछ, कलिले पनि यो चारवटा ठाउँलाई मन पराएन भनेपछि मान्छेले कसरी मन पराउनु होला? बडा आश्चर्यको कुरा हो, हो कि होइन भक्तजन? कलिलाई पनि मन परेनछ, चारवटा ठाउँ नराम्रो लागेछ, एउटा चाहिँ राम्रो ठाउँ दिनु न भनेको, त्यसो भए जाऊ गएर तिम्रो बास कलिकालमा सुनमा पनि हुनेछ। सुनमा पनि बास दिनुभयो अरे कलिलाई। एकातिर विष्णुको बास हुन्छ सुनमा, त्यही भएर बढेको बढे बढेको बढे बढेको बढे कहाँ पुगिसक्यो होइन। अर्कातिर कलिको पनि बास हुँदो रहेछ सुनमा। बाटामा बजारमा हिँड्दाखेरि अलि झपक्क भएर हिँडेको छ भने फेरि कतिखेर कली आउने हो थाहै हुँदैन, हो कि होइन भन्नु त? सम्पत्तिमा आँखा सबैका हुन्छन् अरे नि। एउटा यो कारण, अर्को कारण के हो त भन्दा अन्यायपूर्वक अर्कालाई दुःख दिएर अर्कालाई ठगेर कमाएको सुनमा पक्कै पनि कलिको बास हुन्छ होला, तर आफ्नै पसिनाले कमाएको सुनमा भने भगवान नारायणको बास हुन्छ। यसरी बुझ्दा भयो। माताहरू राधे राधे लाउनु भएको छ सुन, कोही कोही त छाम्न पो थाल्नुभयो त हौ। कहिलेकाहीँ भिडभाडमा नि होइन, खुस्किन्छ पनि झर्छ पनि, याद पनि गर्नु पर्यो। आज राजा परिक्षितबाट के गल्ती भएको रहेछ प्रातःकाल भने आफ्नो राज खजानामा जानुभएछ, यसो हेर्नुभयो धेरै सुन चाँदी हिरा मोतीका मुकुटहरू छन्। जरासन्ध नाम गरेको राक्षसलाई वध गरेर भगवान श्रीकृष्णले अर्जुनले ल्याएको एउटा मुकुट रहेछ, सुनको मुकुट, त्यही मुकुट लाउनु भएको रहेछ। अब त्यो मुकुटको सुन सम्पत्ति कमाउनको लागि जरासन्ध राक्षसले कतिलाई दुःख दिएको थियो, कतिलाई मारेको थियो होला। त्यहाँबाट प्राप्त भएको त्यो सुनको मुकुट लगाउने बित्तिकै कलिले विचार गरेछ मौका यही हो, परिक्षितले आफ्नो शिरमा सुनको मुकुट लगाएका छन्, यो मुकुट भनेको जरासन्धले दुनियाँलाई संसारलाई मारेर कमाएको सम्पत्तिबाट जोडिएको हो। त्यसले गर्दाखेरि परिक्षितको शिरमा कलिले बास बसेछ। कली यसो उफ्रेको परिक्षितको शिरमा गएर बस्यो। अब शिरमा नै कली बसेको छ भने कसैको भलाइ हुन्छ भक्तजन? दिमागमा नै कली बसेको छ, बुद्धिमा कली बसेको छ, मनमा नै कली बसेको छ भने अब कसैको भलाइ हुँदैन। परिक्षितलाई इच्छा भयो शिकार खेल्न जाने। आजसम्म शिकार खेल्न जाने इच्छा थिएन। यो देशका सम्पूर्ण प्रजा मेरै नोकर चाकर हुन्, मेरै प्रजा हुन्, प्राणीहरूलाई पनि मैले बसमा राखेको छु, शिकार खेल्न जानु पर्यो भनेर हातमा धनुष बाण लिनुभयो, शिकार खेल्न भनेर जानुभयो। तर विधिको विधान परमात्मा पनि चाहनुहुन्थ्यो कि परिक्षितको हातबाट अन्याय नहोस्, अपराध नहोस् भनेर। कोही प्राणी भेट्नु भएन, मृग आदि भेट्नु भएन। भोक लाग्यो, तिर्खा लाग्यो। कौशिकी नदी, कोशी नदीको तटमा पुग्नु भएछ। एकजना शमीक नाम गरेका महामुनि समाधिस्थ हुनुहुन्छ आफ्नो आश्रममा। सन्ध्याकाल भयो, बेलुका भयो, भोक लाग्यो, तिर्खा लाग्यो। ए यहाँ कुनै ऋषिको आश्रम रहेछ, जानु पर्यो, जलपान गर्नु पर्यो, केही प्रसाद दिए भने खानु पर्यो भनेर राजा जानुभयो। तर ऋषि समाधिमा हुनुहुन्थ्यो, ध्यानमग्न हुनुहुन्थ्यो। को आयो को गयो थाहै भएन। परिक्षितलाई उठ्यो रिस, किन भन्दा शिरमा अघि नै के बसेको छ? कली बसेको छ।
जो साना साना कुरामा रिसाइराख्नुहुन्छ भने विचार गर्नु तपाईँको शिरमा धेरै कली बसेको छ। परिक्षितलाई रिस उठ्यो। एउटा मरेको सर्प गनाउँदैछ, दुर्गन्ध छ, त्यो सर्पलाई आफ्नो धनुष बाणले उठाएर, त्यो बाणको टुप्पालाई उठाएर ऋषिको गलामा माला लगाइदिनु भएछ। लुजा, तिम्रो आश्रममा आउँदा तिमीले मलाई सेवा गरेनौ, सम्मान गरेनौ, मेरो दरबारमा आउँदा म तिमीलाई फुलको माला लगाइदिन्थेँ, तिमीलाई यही मालाले सम्मान। मरेको सर्पको माला गलामा लगाइदिए। राजा परिक्षित भए। शमीकका पुत्र श्रृङ्गी मुनि हुनुहुन्छ, सानो सानो कुमार हुनुहुन्छ, 7-8 वर्षको हुनुहुन्छ। कोशी नदीमा स्नान गर्न खेल्न गएका थिए, साँझ पर भनेर फर्केर आएछन्। आउँदा त पिताको गलामा मरेको सर्प छ, यति विशाल ठुलो, गनाउँदैछ, दुर्गन्ध आइराखेको छ। अब केटाकेटीको शक्ति भनेको रुनुमा हुन्छ अरे नि, रुन लागेछ, जोड जोडले रुन लागे, मेरा पिताको गलामा यो साप कहाँबाट आयो, कसले लगाइदियो। तर रुँदै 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 गए फेरि नदीमा गएर अरू केटाकेटीलाई सुनाउनु पर्यो भनेको यिनलाई पनि बडा रिस उठ्यो। ऋषिपुत्र थिए, तपस्वी थिए। कौशिकी नदीको जल हातमा उठाएर श्राप नै दिए यिनले, जसले पनि मेरो पिताको गलामा मरेको सर्पको माला लगाएर गएको होस्, चाहे त्यो राजा होस्, चाहे त्यो प्रजा होस्, चाहे त्यो रङ्क होस्, आजको सातौँ दिनमा कुनै तक्षक नाम गरेको सर्पले डसेर मृत्यु हुनेछ। वाग्वर्जम विषसर्जः, बाणी रूपी वज्रले प्रहार गरे, श्राप दिए। भक्तजन महाराज युधिष्ठिरको पालासम्ममा, युधिष्ठिर भनेको धर्मराज हुन्, युधिष्ठिरको पालासम्ममा एकले अर्कालाई दिएको चाहे त्यो श्राप होस् चाहे त्यो आशीर्वाद तत्काल लाग्दथ्यो भनेर कथा आउँछ। यो त कुन्ती माताले एउटा गल्ती गर्नुभयो, कर्ण आदिको प्रसङ्ग छ, पारिजात आदिको प्रसङ्ग छ। त महाराज युधिष्ठिर धर्मराजले भन्नुभयो, आजदेखि संसारका कुनै पनि व्यक्तिले दिएको श्राप, विशेष गरेर मातापिता र गुरुजनदेखि बाहेक अरू कसैले पनि दिएको श्राप नलागोस् भनेर धर्मराजले त्यो श्रापलाई फिर्ता लिनुभएको प्रसङ्ग महाभारतमा आउँछ। एकचोटि भन्नु न राधे राधे। तर मातापिता र गुरुजनलाई यदि चित्त दुखाए, छोराछोरीले पनि मातापितालाई धेरै तिरस्कार गरे भने मातापिताको जब मन रुन्छ, आत्मा रुन्छ भने मातापिताको त्यो बाणी राम्रो छ भने आशीर्वाद, नराम्रो छ भने श्रापको रूपमा प्राप्त हुन्छ है भनेको छ है भक्तजन। परिक्षितलाई श्राप प्राप्त भयो, घरमा फर्केर गए, त्यो मुकुट लगाएको थियो खोले, मुकुट खोल्ने बित्तिकै याद भयो आज मबाट गल्ती भयो, प्रायश्चित्त भयो। हेर्नुहोस् है त, मबाट आज गल्ती भयो, यो गल्तीको सजाय मैले पाउनै पर्छ। मनमा विचार गर्दै हुनुहुन्थ्यो। आफूले गरेको गल्तीप्रति आफूलाई एहसास भयो, मैले साह्रै नराम्रो कर्म गरेछु, हे प्रभु, हे नारायण, हे गोविन्द, हे गोपाल, या गाउँ समाजमै पनि मैले जघन्य अपराध गरेछु, नराम्रो गल्ती गरेछु, मलाई जहाँसम्म हुन्छ क्षमा गर्नु भनेर यदि हामी भन्छौँ भने गाउँले, समाजले, प्रशासनले पनि केही न केही त्यो अपराधमा छुट दिन्छ, केही न केही अपराध अलिकति छुट हुन्छ अरे, प्रायश्चित्त हुन्छ। परिक्षितलाई यही चिन्ता छ, आज मबाट अपराध भयो, ऋषिमुनिको अपमान भयो, मैले यसको सजाय पाउनै पर्छ, विचार गर्दै हुनुहुन्थ्यो। यत्तिकैमै शमीक मुनिले जब थाहा पाउनुभयो परिक्षित राजा आएका रहेछन्, मैले सम्मान गर्न सकिनँ, छोराले श्राप दिएछन्, दुईजना शिष्यलाई पठाउनु भयो गएर समाचार भन्नको लागि राजा परिक्षितलाई भन्नु कि तिम्रो मृत्यु 7 दिनभित्रमा निश्चित छ अरे, त्यसले गर्दा आफूले कुनै आत्माको कल्याण गर्न चाहन्छौ भने 7 दिन समय छ। संसारमा मनुष्यको 1 मिनटको ठेगान छैन। कम्तीमा परिक्षितको कति दिनको आयु रहेछ? 7 दिनको। हामी सबैको 7 दिनको आयु छ। किन भन्दा ईश्वरको सृष्टिमा 7वटा बार छन्, 8मा बारै छैन। त 7 दिनको आयु पाउनु भनेको पूर्ण आयु प्राप्त गर्नु हो। जसले 7 दिन सत्कर्म गरेको छ भने मृत्यु पछाडि धर्मराजले, यमराजले आफ्नो धर्मको खातामा नाम लेख्दाखेरि पनि 7 दिन सत्कर्म गरेको देख्छन्, ताकि नरकमा बास हुँदैन। मर्नु त एक दिन सबैले निश्चित छ, मर्नु त एक दिन पर्छ नै पर्छ, तर संसारमा दुईटा मृत्यु वन्दनीय हुन्छन्। या त आफ्नो गाउँको, समाजको, राष्ट्रको, संस्कारको, संस्कृतिको रक्षा गर्दै मर्नु वीर गतिलाई प्राप्त गरिन्छ अरे, शहीद हुन्छन्। परोपकारको लागि जसले मृत्युवरण गरे, राष्ट्रको लागि जसले मृत्युवरण गरे त्यो मृत्यु सर्वश्रेष्ठ मृत्यु भनिन्छ। या त परमात्माको चिन्तन गर्दै, भगवानको भजन गर्दै, भगवानको कीर्तन गर्दै मर्न पाइयो भने त्यो मृत्यु पनि जगतमा वन्दनीय हुन्छ। नत्र भने अन्य प्रकारका मृत्यु त संसारमा भएका भएछन्। राधे राधे। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयानम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। गुरु शङ्कराचार्य भन्नुहुन्छ, बार बार जन्म लिनु, बार बार आमाको गर्भमा आउनु, बार बार मृत्युलाई वरण गर्नु, यो त सबै संसारीहरूले गर्छन् नै। तर हे ज्ञानी, हे सज्जन, हे महान व्यक्तित्वहरू हो, भज गोविन्दम भज गोविन्दम भज गोविन्दम, गोविन्दलाई भजन गर, ईश्वरको चिन्तन गर। आउनुहोस् एउटा।